नमस्कार, इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनसवाल कार्यक्रममा आज पनि आइपुगेका छौँ। जनताको सवाल जनसवाल यस कार्यक्रममा हामी विभिन्न विषयमा छलफल र बहस गर्दै आइरहेका छौँ। खास गरिकन हामी सामाजिक विषय, सांस्कृतिक र राजनीतिक विषयहरूमा पनि छलफल र बहस गर्दै आइरहेका छौँ। पछिल्लो समयमा कोरोना भाइरसको विश्वव्यापी सङ्क्रमणपछि हामीले कोभिड-19 विशेष कार्यक्रम पनि यसै कार्यक्रम मार्फत हामी प्रसारण गर्दै आइरहेका छौँ र यिनै पृष्ठभूमिमा आज हामी विशेष कार्यक्रम प्रस्तुत गर्न लागिरहेछौँ। खास गरिकन नयाँ विषय, नयाँ सन्दर्भ र नयाँ विषयका साथ हामी उपस्थित भइसकेका छौँ। आजको विषय भनेको चाहिँ एकदमै बिल्कुलै नयाँ विषय अर्थात् साउने सङ्क्रान्तिको विषयमा हामी छलफल गर्नेछौँ। साउने संक्रान्ती नेपालको बहुजातीय मुलुकमा विभिन्न जाति समुदायले फरक फरक ढङ्गले, फरक फरक शैलीले मनाउने गर्दछन्। तर यो यसको महत्त्व के छ र यसरी मनाउनुको के अर्थ छ र समुदायहरूको फरक फरक समुदायको के कस्तो कस्तो परम्परा छ भन्ने विषयमा हामी आजको कार्यक्रममा छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग यस विषयमा छलफल गर्नको लागि वरिष्ठ संस्कृतिविद हुनुहुन्छ, आदिवासी विज्ञ हुनुहुन्छ, प्रथाजनित संस्थाहरू, प्रथाजनित कानुन र प्रथाजनित परम्पराहरूको बारेमा अध्ययन अनुसन्धान र आफ्नो विचारहरू राखिरहनुभएका हाम्रो आदिवासी विज्ञ बम कुमारी बुढामगर हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन अर्का संस्कृतिविद हुनुहुन्छ डाक्टर भक्त राई, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरिकन हामीसँग तामाङ क्षेत्रमा आफ्नो अध्ययन अनुसन्धान राखिरहनुभएका खोजराज गोले हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस गरिकन हामीसँग लिम्बू समुदायबाट लिम्बू समुदायको पर्व र लिम्बू समुदायको यस सम्बन्धी आफ्नो परम्पराहरूको बारेमा जानकारी दिनको लागि नर प्रसाद लुम्फुङ्वा हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ धरानबाट हामीसँग प्रविधि मार्फत जोडिनु भएको छ। यसै गरिकन ज्योतिषविद ज्योतिष भाष्कर हरिओम अधिकारी हामीसँग हुनुहुन्छ, उहाँ टेलिभिजनको सहकर्मी पनि हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरुमा म ज्योतिष भाष्कर हरिओम अधिकारीबाट नै सुरु गर्न चाहन्छु। खास गरिकन नेपालको सन्दर्भमा हामी साउने संक्रान्ती विभिन्न समुदायले, विभिन्न जातिहरूले फरक फरक ढङ्गले साउने संक्रान्ती मनाउने गर्दछन्। तर यसलाई चाहिँ ज्योतिष विज्ञानको हिसाबले साउने सङ्क्रान्तिलाई चाहिँ कसरी व्याख्या गर्न सकिन्छ?
नमस्कार यात्रुजी। साउने सङ्क्रान्तिको तपाईँले विषय उठाउनुभयो र साउन महिना अब लगभग सुरु भइसकेको छ भन्नुपर्छ। साउन सङ्क्रान्तिको सबभन्दा पहिलो अर्थ भनेकै सूर्य कर्कट राशिमा प्रवेश गर्नु। 12 प्रकारका राशिलाई 12 प्रकारका महिनामा गणना गरिएको छ। विदेशी क्यालेन्डरमा जुन जुलाई, अगस्त अथवा सेप्टेम्बर भनिन्छ, त्यो सूर्यको राशि अनुसार विदेशी क्यालेन्डरहरू चल्छन् भने हाम्रो नेपाली पात्रो चन्द्रायनको हिसाबले चल्छ। चन्द्रमा पूर्णिमादेखि भोलिपल्ट प्रतिपदादेखिका दिनलाई त्यो अर्को महिनामा हामीले मान्ने गरेका छौँ भने यो साउन संक्रान्ती जुन मानिन्छ, सङ्क्रान्तिको परिभाषा के हो त भन्दाखेरि सूर्य अर्को राशिमा प्रवेश गर्यो, साउन महिनामा प्रवेश गर्यो। त्यही भएर कर्कटको चन्द्रमा, कर्कटको सूर्य भएको महिनालाई साउन महिना मानिन्छ, एक नम्बर। दोस्रो नम्बर के हो त भन्दाखेरि यो दिनदेखि सूर्य दक्षिणतिरको यात्रातिर अगाडि बढेका हुन्छ। अब यो दिनदेखि के हुने भयो भन्दाखेरि दिन छोटा हुने भए र रात लामा हुँदै जाने भए। अर्को पक्ष, तेस्रो पक्ष के रहेको छ भन्दाखेरि हामी जुन मानव जाति छौँ, यी प्रकृतिका हामी पुजारी हौँ। जति पनि मानव जाति हामी पूर्वीय संस्कार भएका अथवा हाम्रो नेपालका भनौँ विशेष प्राय जसो सबै हामी प्रकृति पूजक भयौँ। शिवजीलाई प्रकृतिको देवता मानिन्छ। त्यही भएर यो साउन महिनादेखि सोमबारका व्रत पूजाहरू सुरु हुन्छन्। विशेष गरेर सोमबारलाई शिवजीको एक प्रकारको प्राकट्य बार भन्छ, जन्मबार अथवा उहाँको चाहिँ जन्मदिनका रूपमा मानिन्छ। सोमबार यो साउनको एउटा विशेष महत्त्वका रूपमा।
हुन्छ, म अधिकारीजी, म यो यसको सांस्कृतिक पक्षबारेमा अरू पछि विस्तृत हामी छलफल गर्नेछौँ। म तपाईँ कहाँ आउने नै छु। अहिले म लिम्बू समुदायको तर्फबाट हामीसँग हुनुहुन्छ नर प्रसाद लुम्फुङ्वा, उहाँलाई म कार्यक्रममा स्वागत गर्दै यो हामी नेपालीहरूको बहुजातीय मुलुकमा विभिन्न जात समुदायहरूले हरेक तिथि हरेक बारलाई फरक फरक ढङ्गले आफ्नो संस्कृति आफ्नो सभ्यताको रूपमा मनाउँदै आएको छ। लिम्बू समुदायले चाहिँ खास गरिकन अहिले त याक्थुङ समुदाय भन्ने गरिन्छ। त्यसकारणले यो साउने सङ्क्रान्तिलाई चाहिँ के भनेर सम्बोधन गरिन्छ? म नरबहादुरजीलाई म आग्रह गरेँ।
धन्यवाद कुमारजी। म नर प्रसाद लुम्फुङ्वा, अलिकति करेक्सन गरेँ मैले। यो हाम्रो याक्थुङ समुदाय अर्थात् लिम्बू समुदायले यो साउने संक्रान्तिलाई चाहिँ हामी चाहिँ यो ककफेक्वा तङनाम भन्छौँ, सिसेक्पा तङनाम, सरी सिसेक्पा तङनाम भन्छौँ, ककफेक्वा होइन, सिसेक्पा तङनाम। सिसेक्पा भनेको चाहिँ हाम्रो चाहिँ यो साउन महिनालाई चाहिँ सिसेक्पा महिना भन्छ, सिसेक्पा भन्छ। त्यसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसलाई सिसेक्पा तङनाम भनेर एउटा चाडको रूपमा चाहिँ हामी मान्ने गर्छौँ।
अब यसको अरू अरू पक्षमा हामी छलफल गर्नेछौँ। अब यसपछि म हाम्रो खोजराज गोले हुनुहुन्छ, उहाँ तामाङ समुदायको हुनुहुन्छ। तामाङहरूले चाहिँ साउने सङ्क्रान्तिलाई कसरी ग्रहण गरेको छ, म गोलेजीलाई अनुरोध गर्न चाहेँ।
हजुर सर, हाम्रो यो साउने संक्रान्ती भनेर सङ्क्रान्ति भनेर मान्छन् हाम्रो तामाङ मानेपछि देखिन्छ। यो साउने संक्रान्ती या साउने संक्रान्ती भनेर सङ्क्रान्ति भनेर मान्दै गर्दाखेरि यसले तामाङ भाषामा चाहिँ के भन्ने भन्ने किसिमको कुरा चाहिँ ठ्याक्कै त्यस्तो चाहिँ देखिएको छैन। खास गरी यसले माघी संक्रान्ति र साउने संक्रान्ति भनेरै मानेको देखिन्छ। यद्यपि यो साउन महिना भनेर जुन भन्छौँ हामी, त्यसलाई तामाङ भाषामा भन्नु पर्दाखेरि चाहिँ यसले चाहिँ गोने भन्छन्, गोनेको समय हो। तर ठ्याक्कै 1 गतेदेखि साउन 1 गतेदेखि नै गोने लागू हुने अथवा गोने महिना लागू हुन्छ या अगाडि पछाडि भन्ने कुरामा चाहिँ अलिक फरक हुन्छ यो। यद्यपि सामान्य अर्थमा बुझ्दा चाहिँ हामीले साउने संक्रान्ती या साउनलाई चाहिँ हामी गोने भनेर भन्छौँ र त्यतिखेर चाहिँ मान्ने क्रम र यसको चाहिँ चलनहरू व्यवस्थाहरू चाहिँ अरू विस्तृत छ।
म बम कुमारी बुढा मगरसँग जान चाहन्छु। अब मगर समुदायमा चाहिँ कस्तो प्रचलन छ, भोगाइहरू कस्तो छ, यहाँले आफ्नो कुराहरू राखिदिन म अनुरोध गर्छु।
धन्यवाद।
हजुर।
हामी साउनदेखि पुससम्मको 6 महिनालाई उधेली याम भन्छौँ। भोलिदेखि सुरु भयो। 6 महिना विभिन्न सांस्कृतिक महत्त्व छ। यहाँले पछाडि राख्नु होला, केही जिज्ञासा त्यसमा भन्नुला। साउनमा चाहिँ हामीले माछा, मासको दाल, गाबा, सिस्नु, खेर यिनी कुराहरू खान्छौँ। जसरी पनि एक छाक खाने गर्छौँ। अनि भोलिको दिन लुतो फाल्ने, गर्मीमा विभिन्न प्रकारका रोग व्याधिहरू लाग्छ अनि त्यो रोग जाओस् भनेर लुतो फाल्ने चलन छ, जसलाई हाम्रो भाषामा राङ्क्या भन्छौँ, राङ्क्या क्याइने भन्छौँ लुतो फाल्नेलाई। अनि सङ्क्रान्तिलाई सङ्कराई, साउने सङ्कराई भनेर विशेष महत्त्वका साथ कतै कतै त साउने तिहारै भन्छन्, त्यसरी मनाइन्छ।
तपाईँलाई नै म सोध्न चाहन्छु, यसको के महत्त्व छ, यो कहिलेदेखि, यो परम्परा कहिलेदेखि चलेको हो, त्यसको इतिहास लेखाजोखा केही छ?
लेखाजोखा भन्दा पनि हाम्रो त अब ओरल प्र्याक्टिस हो, आदिवासी जनजातिको ओरल प्र्याक्टिसमा अत्यन्तै पहिलेदेखि नै चलनमा आएको। अब यो उसमा प्रकृतिको नाममा कुमाकी, असुर कुमाक भनेर हामीले नाम गर्छौँ। असुरकोट भनेको अर्घाखाँचीको एउटा धुरी, कुमाक भनेको सल्यानको धुरी। त्यो दुईटा धुरीको नामबाट प्रकृतिको नाममा धार चढाउँछौँ। गाईको दुहुना, गाईको दुध दुहेर गोबरमा 7वटा 9वटा प्वाल बनाएर धार चढाउने। अनि झाँक्रीको नाममा भलाइको पात, गुराँसको पातलाई झाँक्रीको सामग्री जस्तो बनाएर चढाउने। भित्तामा एउटा थान कोठा कोठा बनाएर पूजा गर्छौँ। अनि कुनैलाई जाँड र कुखुरा काटेर चढाउने, कुनैलाई खिर बनाएर चढाउने, अनि गोली मट्याङ्ग्री पिठोको आकृतिहरू बनाएर चढाउँछौँ। त्यो महत्त्व चाहिँ खास गरी नाच गान भोलि एउटा मादल बाजा, मगरहरूको महत्त्वपूर्ण बाजा मादलको फुकाउने आजसम्म बन्द रहन्छ। औपचारिक रूपमा भोलि फुकाएर 6 महिनासम्म बजाएर मनोरञ्जनका शास्त्रार्थ गीतहरू गाएर नाच्ने विभिन्न नाचहरू छन्। र साउनभरि नाचिँदैन, हिलो हुन्छ। र एउटा मान्छे अन्नबाली पाकि नसकेको अनि फेरि नदी नाला बाढी पहिरोको अप्ठ्यारोले एक गाउँबाट अर्को गाउँ जान गाह्रो पर्ने हुनाले साउनभरि नाचिँदैन। तर औपचारिक रूपमा चाहिँ नाचो खुल्यो। भदौदेखि जैसीले, जैसी भनेको हाम्रो समाजमा पढे लेखेको व्यक्ति उसको जैसीको सायद हेरेर जुरेको दिनमा नाच आरम्भ गरिन्छ औपचारिक रूपमा, जसलाई ओख्ला फ्याँक्ने भनिन्छ। महिलाहरूको आफ्नै प्रकारको छ, पुरुषहरूको आफ्नै प्रकारको छ। नचारू जोराल्ने, पुरुषको नचारू, महिलाको जोराल्ने, ती नाचहरू भदौदेखि आरम्भ हुन्छ, नाच्न थाल्छन्। तर भोलि खुल्यो, भोलि उद्घाटन भयो, तर साउनभरि एउटा वर्षाको कारणले र अलिकति बाली नाली पनि तयार नभइसकेको कारणले नाचिँदैन एक महिना, बिस्तारै सुरु हुँदै जान्छ।
हजुर हुन्छ, म बम कुमारी दिदी कहाँ पछि आउनेछु। अहिले म डाक्टर भक्त राई हामीसँग जोडिनु भएको छ। भक्त राईलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको बुझाइमा चाहिँ साउने संक्रान्ती कस्तो पर्व हो?
वास्तवमा यो प्रकृति प्रेमी मानव जातिहरू प्रकृतिको सापेक्षतामा जति पनि जीवन पद्धति जीवन भोगेको क्रममा हाम्रो अनुष्ठानहरू, संस्कारहरू, संस्कृतिहरू, चाडपर्वहरू, उत्सवहरू निस्के, तीमध्येको एउटा महत्त्वपूर्ण पाटा यो साउने संक्रान्ती हो। अब वास्तवमा यसलाई वस्तुत अब शाब्दिक अर्थ भन्ने हो भने सङ्क्रान्तिको अर्थ चाहिँ स्थानान्तर अथवा एउटा ठाउँबाट अर्को ठाउँमा जाने, विशेषतः यो सूर्यसँग जोडिएको चाडको रूपमा लिइन्छ, खास गरी हिन्दू परम्परामा। म अर्को पनि आउँछु, जसलाई हामी सौर महिनाको पहिलो दिन भनिन्छ, साउने 1 गते। सौर अथवा सूर्य चाहिँ स्थानान्तर गरेर एक ठाउँबाट अर्को ठाउँ जाने, कहाँ जाने भन्दाखेरि सूर्य राशिको हिसाबमा कर्कट राशिमा 1 गतेदेखि जान्छ र गोलार्धको हिसाबमा उत्तरी गोलार्धदेखि दक्षिणी गोलार्धमा जाने हुनाले पनि यसलाई सौर महिनाको पहिलो दिन अथवा साउने संक्रान्ति भनिन्छ। र खास गरेर यो हिन्दूहरूले चाहिँ यसलाई उपासना, खास गरेर हिन्दू महिलाहरूले असल पतिको लागि, पतिको दीर्घायुको लागि उपासना, शिवको उपासना हरेक सोमबार गर्ने, हरियो चुराहरू लाउने, मेहेन्दीहरू लाउने जस्तो प्रचलन हिन्दू संस्कारमा पाइन्छ भने आदिवासीहरूले चाहिँ यसलाई यो पर्वसँग यसलाई चाहिँ हाम्रो जीवन पद्धति, खास गरेर आदिवासीहरूको चाहिँ यो कृषि, जब कृषि युग प्रवेश पछिको यो प्रादुर्भाव भएको संस्कार संस्कृति हो। र यसमा चाहिँ हामी किसानहरू जब आदिवासीहरूले आफ्ना लगभग यो समयमा साउन 1 गतेभित्र चाहिँ बाली नाली लगाइसकेको हुन्छ। सामान्यतया उँधौली र उँभौली भन्छौँ, यो उँभौलीको बेलामा वैशाखमा लगाइसके, वैशाखदेखि साउन 1 गतेसम्म लगाइसकेपछि अब चाहिँ हामीले अन्नबालीहरू लगाइसक्यौँ र खास गरेर मकैहरू, कतिपय मकैहरू त पाकिसकेको हुन्छ। अब अनिकाल लाग्यो, अब हामीलाई चाहिँ खेती किसान पनि सकिसक्यो भनेर उत्सवको रूपमा यसलाई मनाउने गर्दछ। र वस्तुतः यसलाई छोटकरीमा भन्ने हो भने यो कृषिसँग अथवा जीविकोपार्जन एउटा जीवन पद्धतिसँग सम्बन्धित एउटा महत्त्वपूर्ण पर्वको रूपमा लिन सकिन्छ।
अरू समुदायको कुराहरू, अरू व्यक्तित्वहरूको कुरा पनि यहाँले सुनिसक्नु भएको छ। लिम्बू समुदायले मनाउने यो सिक्सेक्पा ताङनामको सन्दर्भमा चाहिँ के फरक छ, के फरक तपाईँले अनुभूति गर्नुभयो अहिलेको कुराकानीमा? नरबहादुरजी।
हाम्रो लिम्बू समुदायमा, लिम्बू समाजमा अब यो सिसेक्पा तङनाम अर्थात् साउने संक्रान्ती पनि भनिन्छ होइन। यो मनाउने चाहिँ अहिले हाम्रो डाक्टर भक्त राईले भने जस्तै नै हो। हाम्रो लिम्बू समाजमा पनि विशेष गरेर यो खेती किसानीको काम गरेपछि अब यो खेती किसानीको काम सकियो है, खेती किसानीको काम सकियो, हामी राम्रै तरिकाले अब भनौँ न खेती किसानी गरेर फर्क्यौँ, अब हामीले चाहिँ रमाइलो गरौँ, खाउँ पिउँ भन्ने हिसाबले अनि त्यहाँदेखि चाहिँ अब साउने यो सिसेक्पा तङनाम अर्थात् साउने संक्रान्ती अब 1 गते मनाइन्छ र 2 गते चाहिँ राँके मेला लाग्छ। हाम्रो यो लिम्बुवानको भेगमा चाहिँ राँके मेलाहरू चाहिँ सबै ठाउँमा सबै भेगमा लाग्छ र यो राँके मेला भर्नु जाने होइन, त्यो चाहिँ अब यी हामी चाहिँ खेती किसानी गऱ्यौँ, थाकेको थियौँ, अब रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ मनाउँछौँ होइन। त्यो हिसाबले चाहिँ एउटा कुरा भने अर्को चाहिँ यो के गर्छौँ भन्दाखेरि हामी चाहिँ यो हुनु त यो अरूले पनि गर्नुहुन्छ, विशेष गरेर यो बाबियोको डोरीमा चाहिँ बर पिपलको पात राखेर त्यो बर पिपलको पातमा चाहिँ फेरि बर पिपलको पात अनि त्यहाँनिर चाहिँ अब अहिले फल्ने फलफुलहरू विशेष गरेर मकै, कागती, काँक्रा यस्तो चिजहरू चाहिँ होइन त्यहाँनिर चाहिँ त्यो बाबियोमा चाहिँ अनि त्यो राखेर चाहिँ घर वरिपरि चाहिँ त्यसलाई चाहिँ राख्ने, घर वरिपरि हुन नसके पनि मूल ढोकामा राख्ने। यसरी चाहिँ यसले के देखियो भन्दाखेरि प्रकृति पूजकको कुरा एउटा, अर्को चाहिँ यो खेती किसानी गरेपछि चाहिँ खेती किसानी पछि चाहिँ जुन एउटा हामीमा एउटा रिफ्रेसमेन्ट चाहिन्छ, एउटा आराम चाहिन्छ, एउटा मनोरञ्जन चाहिन्छ, त्यो हिसाबकोले चाहिँ होइन हामी चाहिँ याक्थुम्बाहरू चाहिँ मनाउने गर्छौँ। र मलाई लाग्छ यो अरूले पनि होइन, विशेष गरेर राई समुदायले पनि हामी निकट भएकोले गर्दा यसरी मनाउनुहुन्छ। अन्य आदिवासीहरूले पनि, अन्य जनजातिहरूले पनि, खस आर्यहरूले पनि यसलाई होइन साउने सङ्क्रान्तिको रूपमा मनाउनुहुन्छ। र त्यो हिसाबले चाहिँ अब हामीले भन्दाखेरि अहिले डाक्टर साहबले भन्नुभएको थियो यो अनिकाल भगाउने सहकाल ल्याउने चाडको रूपमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ हेर्ने गर्छौँ, मान्ने गर्छौँ।
खोजराज गोलेजी, अब तपाईँहरू चाहिँ अब तामाङ समुदायको छुट्टै पहिचान छ, अब बुद्ध धर्म पनि मान्नुहुन्छ, फेरि अब प्रकृति पूजक पनि भन्ने गर्नुहुन्छ। अब यो सन्दर्भमा यो साउने सङ्क्रान्तिले तामाङ समुदायलाई कसरी बुझ्ने होला? हामी प्रकृति पूजक हौँ कि अब बुद्ध धर्म मान्ने हो कि अब फेरि हिन्दू धर्मको प्रभाव पनि छ कि के छ? यसको सार संक्षेपमा कुराहरू अरू अन्य वक्ताहरूले भनेको कुरामा तपाईँको बुझाइ कस्तो रह्यो?
हजुर सर, हाम्रो तामाङले जुन यो घुने अर्थात् साउन महिनामा चाहिँ सङ्क्रान्ति भनेर जुन नेपाली आम जनमानसमा सबैले मान्छन् त्यही गरी मान्दै आएको छ। विशेष त यो मान्ने तरिका चाहिँ किन र कसरी र के हो भन्ने कुरामा हेर्दाखेरि चाहिँ यो किन मान्छन् भन्दाखेरि चाहिँ एक त यो वर्षाको समय हो र यो वर्षामा हामी मर्छौँ कि बाँच्छौँ ठेगान नहुने हुनाले पनि यो मनाउने हो भन्ने किसिमले हेरेको पनि देखिन्छ। त्यस्तै गरी माघमा चाहिँ यसको ठिक उल्टो माघ हुन्छ, माघमा चाहिँ जाडोमा फेरि हामी मारिन्छौँ कि मर्छौँ कि भन्ने किसिमले माने अरे भन्ने किसिमले पनि हेर्छन्। एउटा पाटो यो हो। अर्को पाटो चाहिँ यतिखेर हाम्रो यो घोने समय, घोने ल भन्छौँ हामी, घोने अर्थात् यो तामाङ महिनाको नाम हो, यो साउनमा पर्यो भन्ने किसिमको हो। र घोनेको बेलामा चाहिँ अर्थात् यो समयमा चाहिँ के हुन्छ भन्नु भने बारीहरूमा साना साना यो एक प्रजातिको त्यो च्याउ जस्तो उम्रिन्छ, त्यो चाहिँ सोली आकारको हुन्छ र त्यो सोलीभित्र चाहिँ साना साना दानाहरू हुन्छन्, त्यो रोटी जस्ता हुन्छन्। अनि कहानी के जोडिन्छ भन्नुहोला भने यतिखेर चाहिँ हाम्रो चाहिँ एकजना चुत्तुर खुयु भन्छन्, एकजना बुढी आमा हुनुहुन्छ अरे होइन, उहाँको चाहिँ त्यो चाहिँ अब रोटी चाहिँ भयो अर्थात् त्यो च्याउ उम्रिँदाखेरि चाहिँ उहाँको रोटीहरू हो, त्यो सोलीभरि रोटी उहाँले पकाउनु भयो भन्ने किसिमले हेर्छन्। र यसरी हेरिसकेपछि अब यतिखेर चाहिँ के हुन्छ भन्दा चितुर खुयुले चाहिँ के गर्छ भन्दाखेरि साउन 1 गते जुन सङ्क्रान्ति मनाउँछौँ त्यो दिन चाहिँ घर घरमा आएर घरमा पस्छ र पसिसकेपछि बाबु लोदोरोमै किपिरी भन्छ कि, अर्थात् छोरो मान्छे अलिकति चाहिँ अब मोटो घाटो रहेछ अरे, छोरी मान्छे चाहिँ दुब्ली पातलो रहेछ र तिनीहरूले चाहिँ नाइटोमा समातेर त्यसले जोख्ने काम गर्छ भन्ने कुरा गर्छ। र जोख्दाखेरि अलिकति मोटो घाटो देखियो र त उसले तोके अनुसारको त कोही पुग्यो भने त्यसले लान पनि सक्छ भन्छ। त्यसकारण त्यसले लान नसकोस् भन्नको लागि अर्थात् त्यसले चाहिँ जोख्न खोज्दाखेरि नाइटोमा समातेर जोख्न खोज्दाखेरि जोख्न नसक्ने होस्, चिप्लेर खसोस् भनेर नाइटोमा काखीमा तेल लगाएर सुत्ने चलन छ। अनि अर्को चाहिँ तपाईँको अब यो चाहिँ खास गरी के हो भने महामारीहरू बढी फैलिने समय भएको हुनाले यसलाई चाहिँ ह्याम भन्छन् तामाङले, ह्याम र देसान भन्छन् होइन। यो देसान र ह्यामहरू बढी आउने अर्थात् महामारीहरू अनेक किसिमको महामारी आउने हुनाले यो एक किसिमले त्यो चुतुरखुयु भनेर जुन अघि मैले भन्नु उच्चारण गरेँ, उहाँलाई चाहिँ एक किसिमको रोगहरूको यतिखेर आउने रोग व्याधिको रूपमा हेरेको देखिन्छ र ती रोग व्याधिहरूको चाहिँ प्रकोप नहोस् र तिनीहरू चाहिँ घरमा रहेछन् भने तिनीहरूको चाहिँ लाई ल्याउन सक्ने चिजहरू घरमा रहेछन् भने त्यसलाई पनि निकालेर फाल्ने भनेर लुतो फाल्ने, लुतो लगायत अनेक रोगहरू आउँछन्, हो त्यो नहोस् भनेर त्यो फाल्ने क्रमहरू चल्छ। र यस्तै गरी घरमा चाहिँ अझै चाहिँ यो समयमा तपाईँको उफिया, उडुस, त्यस्तै गरी लामखुट्टे प्रजातिका अनेक किराहरू आउँछन् जसको टोकाइले पनि अनेकौँ रोग व्याधिहरू आउन सक्छ। त्यसकारण घरभित्र चाहिँ राँको बालेर त्यो जुन लुतो फाल्ने भन्ने क्रममा चाहिँ सबै त्यो घरको कुना कुनामा पुगेर आगो बालेर त्यहाँ भएका माकुराको जालहरूदेखि लिएर सबै सरसफाइ गरेर त्यसले जलाएर घरबाट निकालेर बाहिर फाल्छन्। र फाल्ने क्रममा फेरि एउटा पाटो के पनि हो भन्दाखेरि यतिखेर चाहिँ अब लुतो जब फाल्छ, लुतो फाल्ने क्रममा चाहिँ के भन्छन् भन्दाखेरि तिब्बतमा भएको चाहिँ सुन चाँदी हिरा मोती धन दौलत जे जति छ सबै हाम्रो घरमा ल्याइदियो, हाम्रो घर गाउँमा भएका रोग व्याधि सबै तराईतिर हुँदै इन्डियामा पुर्याइदियो भन्ने किसिमले त्यो फाल्ने भन्ने किसिमको त्यो चलन छ। र त्यो फालिसकेपछि भोलिपल्ट चाहिँ बारीमा छिर्दैनन्, त्यसरी बारीमा छिर्यो भने चाहिँ राके लाग्छ भन्छ, अर्थात् बारीको मकैको पात रातो भएर बिग्रिने बालीमा अप्ठ्यारो समस्या आउँछ, रोग लाग्छ भन्ने किसिमको पनि देखिन्छ। र यो क्रममा मनाउने क्रममा चाहिँ साउनमा फेरि अर्को के छ भन्नु होला भने साउनको सङ्क्रान्तिकै दिन बिहान नै उनीहरूले चाहिँ गाउँमा गाउँले मिलेर रागा काटेका हुन्छन्, आफ्ना चेलीबेटीले पनि बोलाएका हुन्छन् साउने संक्रान्ती मनाउनुको लागि। खासमा यसरी मनाउँछ सर। र अर्को यतिखेर चाहिँ विविध किसिमका चाहिँ अब पोल्नेदेखि लिएर त्यो काँडादार ती वनस्पतिहरू हुन्छन्, ती सबै चिजको प्रयोग गर्ने, घरमा चाहिँ ढोकामा, खटपालहरूमा, झ्यालमा अनि त्यो छानामा सिउरेर राख्छन्। त्यसले गर्दाखेरि अनेक रोग व्याधिहरू, नराम्रा चाहिँ नकारात्मक शक्तिहरू चाहिँ त्यहाँ प्रवेश गर्न सक्दैनन्, त्यो सबैलाई रोकेर घरलाई सुरक्षित पार्ने भन्ने किसिमले मनाउने गरेको देखिन्छ।
अरू लिम्बू समुदाय, राई समुदाय, तामाङ समुदाय, अब मगर समुदायको विचारहरू सुनेपछि अब तपाईले एउटा हिन्दू अभियन्ता, हिन्दू धर्ममा मान्ने ज्योतिषशास्त्रको आधारमा भन्दाखेरि के फरक पाउनुभयो, तपाईले केही महसुस गर्नुभयो अहिलेको सन्दर्भमा?
सबैले भनेको कुरा एउटै हो हैन, निचोड एउटै नै आउँछ। प्रकृतिको पूजा गर्ने बेला साउन महिना, अब साउन प्रकृति एक त अब हामी कृषि बाली प्रधान देश भएका मान्छे कृषक भयौँ, जुनसुकै धर्म संस्कार संस्कृतिका भए पनि कृषक हौँ हामी, नेपाली हौँ सबभन्दा पहिले। अनि अब कृषकले बाली नाली लगाएर चाहिँ फुर्सदिलो पहिलेको ऋतु अनुसार साउन महिनासम्ममा धान सान रोपिसकिन्थ्यो। पहिले पहिले चाहिँ एक प्रकारको सिस्टम राम्रो थियो। अहिले अलिक सिस्टम अलिक पर पुगेको छ, कसैले धान रोपिसके, कसैले रोप्नै बाँकी पनि छ। अब प्रकृतिले नै हामीलाई ठगिरहेको छ भनौँ अथवा मानव नै प्रकृति विरोधी भयो भनौँ। त्यसले गर्दा यो साउनको सङ्क्रान्तिको दिन चाहिँ नुहाई धुवाई पखालिकन विभिन्न खालका जति पनि हाम्रा जडीबुटीहरू छन्, हिमालका, पहाडका, तराईका, ती जडीबुटीहरू बालेर चाहिँ यो लुतो फाल्ने भनेको चाहिँ घरभित्रको वातावरणलाई शुद्ध बनाउने, आफ्नो शरीरमा जति पनि हामीले मेहनत, हामी त अब खेतमा हिलोमा विभिन्न खालका चाहिँ रोग व्याधिले ग्रसित भएका थियौँ भने त्योबाट मुक्त हुनका लागि जडीबुटीहरूको चाहिँ जलाएर अथवा त्यसको राग लिएर अनि त्यसलाई राँकोको रूपमा बालेर बाहिर फ्याँक्ने एउटा पक्ष यो सबैको रहेको छ। सबैले भन्नुभयो, सबै विद्वजनले आफ्नो आफ्नो तरिकाले बताउनु भयो, यो सबैको एउटै पाटो भइगयो। अर्को के हो त भन्दा प्रकृतिका पूजक भयौँ। अनि यो साउन महिना हरियाली पर्वका रूपमा मानिन्छ। हरियो जताततै हरियै मात्रै छ, हरियै हरियै छ भनेपछि प्रकृति भनेको के रहेछ त भन्दा एउटा झट्ट हेर्दाखेरि हरियोपन रहेछ, एक प्रकारको अङ्कुरित हुने बेला रहेछ, एक प्रकारको चाहिँ व्यक्तिलाई आनन्द आउने बेला रहेछ। त्यसले गर्दा यसको उत्सव, यसका चाहिँ हरेक प्रकारले आफ्नो आफ्नो, अब कोही चेलीबेटी बोलाएर दान दक्षिणा दिएर, अब हिन्दू धर्ममा त पाठ पूजाहरू गरेर अथवा अब मन्दिरमा गएर, गुम्बामा गएर अथवा कुनै मन्दिरहरूमा गएर आफ्नो आफ्नो धर्म, कुल देवता, इष्ट देवता, ग्राम देवता र तपाईँका प्रकृतिका देवता, अब सबै यी धर्म जाति संस्कारका देवतालाई शिवलाई मानिन्छ, किराँतेश्वर भनिन्छ, किराँतहरूको भगवान शिव नै भए। त त्यही भएर यो सबै धर्मसँग पनि सरोकार राख्ने पर्व भयो, प्रकृतिसँग पनि सरोकार राख्ने पर्वका रूपमा भयो र सबै जात जातिहरूको पनि एउटा प्रतिनिधित्व गर्ने पर्व यो चाहिँ एक प्रकारको साउन संक्रान्ती पर्व। र दक्षिणायन भएर अब सूर्यको गति दक्षिणायनतिर जाने भयो, ढल्किने भए, अब छिटै छिटै चाहिँ तपाईँको सूर्य अस्ताउने भए, रात लामा हुने भए, त्यसले गर्दाखेरि अब रात लामा हुने भए काम कारोबारहरू कम हुने भयो, आराम हुने भयो व्यक्तिलाई भन्ने अर्थ आराम लिने बेला यो अब लगभग लगभग आरामले उत्सव मनाउँ, रमाइलो गरौँ, किनकि हामीले अब मानो रोपेर मुरी फलाउने पनि हामीले गरिसक्यौँ। त्यसले गर्दाखेरि यो साउन सङ्क्रान्तिमा चाहिँ अब खिर खाउँ, मिठो मिठो मिष्टान्नहरू खाउँ, अब जस्तो आफ्नो आफ्नो ठाउँ परिवेशमा भनेर चाहिँ यो पर्वलाई आनन्दका साथ सबै जाति जनजाति सबै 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 मानव प्राणीले मनाइन्छ।
म त्यसो हो भने बम कुमारी बुढामगर आदिवासी विज्ञ हुनुहुन्छ, उहाँ अभियन्ता पनि हुनुहुन्छ, तपाईँलाई सोध्न चाहन्छु, यो के साउने सङ्क्रान्तिलाई नेपालीहरूको अर्थात् यो सबै हिन्दू बौद्ध अर्थात् प्रकृति पूजकहरूको साझा पर्व भन्न सकिन्छ होला?
साझा पर्व व्यवहारमा त अब मानेकै देख्यो, यहाँ पनि उपस्थित सबै महानुभावहरूले बताउनु भयो, बुद्धिजीवीहरूले। देखिन्छ गाउँघरमा पनि अन्य जात जातिले सबैले मनाएको र धेरै कुराहरू अझ छुटिरहेछ। हाम्रो रोटी खाने चाड पनि भन्छन् र जवान जवान केटाहरूले खुट्टाले मिचेर पिठो बनाउने टन्नै। अनि यो समय त हाम्रो एरियातिर त खास गरी चिउरी पेल्ने समय हो। अनि चिउरीको तेलले घिउले थुप्रो थुप्रो रोटी बनाएर छोरी चेलीहरू बिहा भएको घरमा ठुल्ठुलो आधा आधा डोकै पठाइदिने भाग त्यस्तो पनि चलन गर्छन्। किन यहाँहरूले कृषिको विषयमा सबैले बोल्नुभयो, महत्त्वपूर्ण कुरा कृषिमा आफ्नो गरेको अस्तिदेखि काम गर्दै आएको बिसाउने महिना पनि हो र खाने भाग पठाउने त्यस्तो भएको हुनाले अत्यन्तै महत्त्वका साथ मनाइन्छ। सो यहाँ उपस्थित केही समुदायहरूको भावनाबाट पनि साझा कुरा साझा चाडको रूपमा मनाउन सकिने जस्तो नै मैले पनि बुझेँ। र खास गरी अब साउन पछाडि साउनमा बिसाउने पनि हो। अघि मैले भने प्रकृतिको त्रासले पनि एक गाउँको मान्छे अर्को गाउँमा जान, एक टोलको अर्को टोलमा जान कठिन हुने र अर्को कुरा कृषिमा मेहनत गरेको समयमा बिसाउने आराम गर्ने समय भएको हुनाले यो महिनालाई एक त वर्षाले पनि चलखेल गर्न गाह्रो हुन्छ, अर्को कुरा आराम गर्ने महिना, दुई कुराले बुझिन्छ। र भदौदेखि मान्छेहरू आफ्नो योजना बनाउँछन्। जस्तै अब कुनै कुनै सिकर्मीहरूले काठ काट्ने समय पनि सुरु हुन्छ भदौदेखि। यसअघि पलासिने भन्छ के अरे, काठले पालुवा, नयाँ पालुवा रुखमा निस्किने हुनाले त्यति बेला रुखको लोक्ता अलिकति काँचो खालको हुँदो रहेछ, नसुक्ने, छिटो फुट्ने चर्किने हुनाले अब काठ काट्ने पनि सिकर्मीहरू किसानहरूले त्यो काम पनि सुरु गर्छन्, काठ सिजनिङको पनि। अर्को कुरा महत्त्वपूर्ण, अब साउनदेखि मगर समाजमा के छ भने भ्यागुता जमिन मुनि बस्छ अनि उफ्रेर जमिनमा उफ्रेर नाचगान गर्दा कुनै दोष लाग्दैन। तर गर्मीमा बाहिर बस्छ, पानीमा पाखा जमिनमा बस्छ, त्यति बेला उफ्रेर नाच्यो भने भ्यागुताको मुटु थर्किन्छ भन्ने एउटा प्राकृतिक मान्यता राखिन्छ। अब अघि मैले छोटो भने नचारू जोराल्नी, नचारू पुरुष जोराल्नी महिला, दुइटैको अत्यन्तै कथानक विषयवस्तु छ। यो सबैलाई उतार्यो भने लामो समय यो छोटो छलफलमा म पुरा भन्न सक्दैन। तर अब भदौदेखि ओखला पसेपछि आफ्नो घरमा केटाहरू गाजा बाजा गीतसँग नाच्छन् गुरुको निर्देशनमा, केटीहरू गुरुमाको निर्देशनमा रागमा मात्रै, बाजा चाहिँदैन, रागमा। अत्यन्तै शास्त्रमा आधारित गीतहरू छन्, अत्यन्तै गीति कथामा आधारित गीतहरू छन्। यो ठुलो बृहत संस्कृतिलाई एकछिनमा व्याख्या गर्न सकिँदैन। तर पनि सामान्य ओखला पसिसकेर एउटा चोखो ठाउँमा बाजाका साथ पुरुषहरू, गीतका साथ महिलाहरू चोखो ठाउँमा गएर थान एउटा आराधना गरेर ओखला पसिसकेपछि घरमा फर्केर थरी घर भन्ने हुन्छ, मूल घर, थाला घर। त्यो थालामा नाच्छन्, कहिले राति पनि नाच्छन्, दिउँसो नाच्छन्। नचारुको सिँगारू धोता यहाँहरूले सुन्नु भएको छ, मारुनी सोरठी भन्ने गीतहरू रात दिनै नाच्छन्। रातको गीत अर्कै छ, दिउँसोको अर्कै छ। अघि भनिसकेँ भ्यागुताको चालमा नाचिने हुनाले अनि पुस मसान्तभित्र समापन गर्नुपर्छ। अनि दसैँ तिहारको समयमा तिहारलाई कार्तिके दान भनेर पनि चिनिन्छ। कार्तिके दान माग्ने, अब मकै पाक्छ, धान पनि छिटो छिटो धानहरू पाक्छ, यिनी बाली पनि हुने, त्यही बाली नगदी दिए पनि के अरे जिन्सी दिए पनि लिन्छन्। घर घर डुल्यो, कार्तिके दान बटुल्यो, आफ्नो कोष बनायो। युवाहरू युवतीहरूले नाचेर त्यहाँ गाउँभरिमा नाची सिपालु भइसकेपछि औपचारिक पोसाक लाएर अनि गुरु गुरुमाको सल्लाह निर्देशन अनुसार अभिभावकको अनुमति अनुसार दे पसिने भन्ने हुन्छ। दे भनेको देश, देश भनेको हाम्रो पहिले थुप्रै मौजाहरू, मौजा भनिन्छ एउटा टेरिटोरीलाई, त्यसमा अमाल तालुक भनेको शासक मण्डली, अमाल तालुकको उमा
हजुर हजुर
वैदेशिक सम्बन्ध जस्तै हुन्छ। वैदेशिक सम्बन्ध जस्तो रहेको एउटा मौजाको अमालले निम्तो गरेको ठाउँमा अर्को मौजाको जोराल्नी होस् नचारो होस् जान्छ टिम। अनि त्यहाँ सुँगुर भेडा बाख्रा राँगा के हुन्छ काटेर खुवाउँछन्, राम्रो गरी खुवाए पिए नाचो हेर्छन्। अनि फेरि महिला गएको ठाउँमा त्यो गाउँका युवाहरूले बाजा साथ welcome गर्न आउँछन्। फेरि नाचेर भ्याएपछि अर्को बिदाईको बेला बाजा साथ बिदाबारी गर्छन्, सिएफ गर्छन्। अनि केटाहरू नचारो गएको ठाउँमा केटीहरूले गीत गाउँदै welcome गर्न जान्छन्। त्यसपछि बिदाको बेला गीत गाउँदै बिदाई गर्छन्। र त्यो बिचमा नचारोमा सिँगारो र धोता अथवा मारुनी यहाँहरूले सबैले देख्नु भएको छ।
हजुर
मारुनी भनेको शब्द मेरो मातृभाषामा मारुनी भनेको त्यही नचारो झोराल्नीका केटाकेटीहरूले लभ म्यारेज गरेर दुईजना कलाकार भागे। उहिले पुरानो कथामा भागिसकेपछि उनीहरूले महिलाको नाचोमा भाग लिएनन् कि केटाको नाचो मारुनीमा सिँगारो धोता भएर नाचो बाहिर सार्वजनिक भई उनीहरूको विवाह पनि घोषणा भयो। नाचोका साथ बाहिर आएका हुनाले यो शाब्दिक अर्थ बुझ्न र व्यवहारमा उतार्न जरुरी छ। यो एकदम भरम छ। कसैले भन्छ कसको नाचो, कसैले भन्छ कसको नाचो, त्यो होइन। नचारो नाचभित्रको थुप्रै 22 ख्याली, 22 झुमरा, अनि वन समेर्ने, अनि रातको गीत दिउँसोको गीत भित्रको मारुनी एउटा हाँगा हो, एउटा चरण।
हजुर।
अनि त्यो विभिन्न गाउँमा गएर नाचेर अब निम्तो अनुसार गाउँ गाउँमा गए। अनि त्यो सिँगारो र धोता दुईजनालाई गाउँका केटीहरूले चिनो स्वरूप, मायाको चिन्ह, मायाको चिन्ह स्वरूप सिँगारोलाई होइन, अलिकति त सुनौँ न हजुर, बरु पछि काटिदिनुहोस्।
अलिक छोटोमा गरिदिनु।
सिँगारोलाई थैली, धोतालाई रुमाल काँधमा बाँधिदिन्छन् नाच्दा नाच्दै। त्यो गाउँका नाचो हेर्ने केटीहरूले, सोल्टिनीहरूले, यहाँहरूको भाषामा हामी भान्जीहरूले भन्छ है, मामा भान्जी भनेर गफ गर्छन् हाम्रोमा।
हजुर।
अनि फेरि जोराल्नीहरूको डाँफे र मजुर भन्ने नाच्छन्। सिङ्गो जोरा नाचभित्र डाँफे मजुरको एउटा कथा छ। त्यो कथामा नाच्दाखेरि डाँफेलाई झोली, मयुरलाई रुमाल झुन्डाइदिन्छन्। अनि त्यो झुन्डाएको चिन्हलाई नाचेको गाउँ छोडेर जाँदाखेरि केटाले केटीतिर छोड्न प्रयास गर्छ, उनीहरूले फेरि छोड्न दिँदैनन्। कसरी हो, एकदमै कुस्ता कुस्ती दौडा दौड गरी कुन कसरी जित्ने हो अर्को पक्षलाई।
केटीले पनि छोड्न खोज्छन्, केटा सतर्क भएर छोड्न दिँदैनन् सकेसम्म। अब कसको जित हो, भयङ्कर खतरनाक माओवादीको लडाइँभन्दा डरलाग्दो खेल छ त्योमा है। त्यो हामीले सुटिङ पनि गरेका छौँ, केही केही डकुमेन्ट्री हेर्नु होला हो यस्तो। अनि पुस महिनाभित्र है, पुस महिनाभित्र त्यो ठाउँ ठाउँ डुलेर आफ्नो गाउँमा फर्केपछि समापन, एक हप्ता समापनको नाच नाच्छन्, सबै गाउँलेहरूले हेर्छन्, एकदम कलाकारहरू साह्रै दुख मनाउँछन् क्या छुट्नुलाई। छुट्ने बेलामा विदाईको दुःख प्रकट गरेर नाच्छन् र हरेक कलाकारको नाममा हुलिया स्वरूप एउटा एक थुङ्गा फुल, एउटा गुच्छा फुल राखेर अन्तिम समापनको दिन पुस मसान्तभित्र, पुस एक दुई दिन बाँकी हुँदा अथवा ठिक्कै मसान्तको दिन एउटा तन्नामा राखेर घरको छानुमुनिबाट गीत गाउँछन्। दुईजना चाहिँ आँगनमा खुला ठाउँमा गएर उडाउँछन् क्या फुल, आकाशतिर उडाउँछन्। अनि तन्ना भुइँमा राखेपछि आकाशबाट खसेको फुल कुनै न कुनैको उछिटिन्छ, धेरै एकै ठाउँ झर्छ। अनि उछिटिएको या मरेर छुट्ने या विवाह भएर विभिन्न कारणले साथीहरूबाट टाढा हुन्छ, अर्को नाचमा सामेल हुन सक्दैन भनेर ऊ मान्छे एकदम दुःख मनाउ गर्छ।
हजुर
र माघे सङ्क्रान्तिको दिन फेरि त्यो कलाकारको प्रतीकको रूपमा केटा केटीको प्रतीक बनाएर पुतली बनाएर जलाइन्छ माघे सङ्क्रान्तिको दिन समापन भयो भनेर।
हजुर,
अनि बाजा मादल पनि बन्द गरिन्छ। यो कुरा उधेली यो साउने सङ्क्रान्तिसँग जोडिएको 6 महिनाको कुरा हो। मैले यहाँलाई यो सन्दर्भमै।
महत्त्वपूर्ण विषयमा यहाँले चाहिँ सूचना दिनुभयो। यसको बारेमा विशेष कार्यक्रम छुट्टै पनि हामी बनाउन सक्छौँ, तर अहिलेलाई हामी चाहिँ सबै समुदायको सबैको हामीले आवाज समेट्नुपर्ने भएकोले हामीले समयको पाबन्दी छ। म डाक्टर भक्त राई कहाँ जान चाहन्छु। भक्त राईजी, अब यहाँ अघि हरिओमजीले भनेको कुरा पनि सुन्नुभयो, हाम्रो बम कुमारी दिदीले भनेको कुरा पनि सुन्नुभयो। अब यो सन्दर्भमा भक्त के अरे हाम्रो भास्कर ज्योतिष हरिओम अधिकारीजीले भनेअनुसार साउन महिनामा चाहिँ हरियो लुगा लाउने अनि साउन महिनाभरि अब हिन्दू महिलाहरूले व्रत लिने परम्परा छ। त्यो स्थितिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? आदिवासीमा त त्यो परम्परा छैन होला फेरि।
वास्तवमा पर्वहरू, चाडपर्वहरू हाम्रा संस्कृतिको अभिन्न अङ्ग हो। यो कसरी पनि प्रादुर्भाव हुन्छ अथवा यसको प्रारम्भ हुन्छ, थालनी हुन्छ भने अघि धेरै कुरा आइसक्यो। जस्तो एउटा प्रकृतिको पूजा अनुष्ठान गर्नेसँग सम्बन्धित एउटा भए र प्रकृतिसँग किन हामी साक्षात्कार छौँ, किन पूजा प्रकृति गर्छौँ भने जसको आधारमा हामी बाँच्छौँ त्यसको सापेक्षतामा हामी चाडपर्व मनाउँछौँ। जस्तो उधौली हामी मनाउँछौँ, उभौली मनाउँछौँ, माघे मनाउँछौँ, त्यो प्रकृतिको सापेक्षतामा मनाइने नै हो। अब यहाँ हिन्दू र जनजाति बिचको पर्व अनुष्ठानमा के फरक छ भने हिन्दूहरूले उपासना अथवा खास गरेर अज्ञात शक्ति जसलाई हामी देवता, ईश्वर, भगवान भन्छौँ, उहाँहरूले त्यो प्रति विश्वास गर्ने भएकोले उहाँहरूको कर्महरू, उहाँका अनेक जति पनि जीवन पद्धतिको भोगाइहरू चाहिँ त्यहाँसँग जोड्ने, मोक्ष प्राप्तिसँग जोड्ने अथवा ईश्वर प्राप्तिसँग जोड्ने र सुख प्राप्तिसँग जोड्ने प्रचलन हुन्छ भने यता आदिवासी जनजातिहरूले चाहिँ अलिक फरक ढङ्गले आफ्नो जीवन भोगाइप्रति समर्पित, खास गरेर पितृ र प्रकृतिलाई। हुन त पितृ र प्रकृति जाति आदिवासी जनजातिले मात्रै होइन, संसारको प्रायः सबैले प्रकृतिलाई मान्छ, पितृलाई मान्छ। तर फरक के छ भने आदिवासी जनजातिहरूले चाहिँ पितृ र प्रकृतिलाई नै सर्वस्व ठान्छ। यो संसारमा जे छ त्यही नै हो, बाँकी कुनै पनि परलोक, लोक, पाप, धर्म, ईश्वर, भगवान केही छैन भन्ने सोच्छ। तर अज्ञात कुनै न कुनै शक्ति छ भन्ने हिन्दूहरू छ। भनेको अब के छ भने अघि हामीले विभिन्न विधिहरू, प्रक्रियाहरू, जस्तो हाम्रो बङ्कुमारी दिदीले भन्नुभयो, हाम्रा लिम्बू सरले भन्नुभएको थियो, त्यस्तै गरेर हाम्रो गोले सरले भन्नुभयो, यस्तै विधिहरू फरक फरक छन् जनजातिले मनाउने क्रममा। जहाँ हामीसँग जे सामग्री छ, काहीँ भलायो छ भने भलायो चढाए, मकै पाकेको छ भने मकै चढाए, अब कसैले कुरीले चढाउँछ भने हाम्रो जे जति जडीबुटी जन्य चिजहरू चढाउने, अनि त्यो कस्तो सन्दर्भमा चढाइयो भन्दा अब हामी लगभग हिलो मैलो अत्यन्त धेरै थाकेको हुन्छौँ, काम गरेको हुन्छौँ, त्यस कारण यो फोहोर पनि छ हामीसँग। अब रोग व्याधि पनि होला भनेर एउटा रोग व्याधि जाओस् भनेर हामी चढाउने, अगुठोले हान्ने, जडीबुटी चढाउने, सेवन गर्ने, खाने काम गर्छौँ भने अर्को चाहिँ मैझारोको रूपमा, मैझारो भनेको समग्रता अब बर्खाको विशेषता बढीभन्दा बढी काम गर्नुपर्ने समय सक्यो है भनेर खुसियालीको हिसाबले एउटा खुसियाली पनि वास्तवमा खुसियाली नै हो। अब अन्न पानी पनि पाक्यो, अनिकाल पनि टर्यो, हाम्रो खेतीपाती लगाइसक्यौँ भन्ने खुसियालीको रूपमा भने अर्को चाहिँ अब यो रोग व्याधिहरू अथवा यसलाई हामीलाई यो दुःख कष्टहरू पनि अब सक्यो, यो सालको पीडाहरू, यो सालको हिलो मैलोहरू, फोहोर मैलाहरू पनि सक्यो भन्ने वस्तु त मूलत दुईटा अर्थमा प्रयोग गरिन्छ। र यहाँले अघि जुन प्रसङ्ग जोड्नुभयो हाम्रो भास्कर अधिकारी सरले भने जस्तो, यो चाहिँ अब नेपालका विभिन्न जात जातिमा विभिन्न धर्म धर्ममा छ, किनभने यो अहिले चाहिँ कर्मसँग सम्बन्धित पर्व हो। यो जो जो कर्म गर्नुहुन्छ, जो जो व्यवसायमा खास गरेर कृषि व्यवसायमा आबद्ध जनमानस हुनुहुन्छ, उहाँहरू सबैले यसलाई कुनै न कुनै रूपले मनाउने भएकोले यसलाई यो अहिले हामीले जाति विशेष भन्दा पनि कर्म विशेष पर्व भएको हुनाले यो आम नेपालीहरूको राष्ट्रिय पर्वको रूपमा अथवा नेपालीहरूको एउटा महत्त्वपूर्ण कर्म पर्वको रूपमा लिन सकिन्छ भन्ने मेरो चाहिँ धारणा छ।
आदरणीय दर्शकवृन्द, आज हामीले यो जनसवाल कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र यो प्रस्तुत गर्ने क्रममा विभिन्न यस विधाका संस्कृतिविदहरूसँग हामी छलफल गरिरहेका छौँ। यसलाई हामी निरन्तरता दिनेछौँ, तर अहिले भएको छ छोटो विश्रामको समय। विश्रामपछि हामी तुरुन्तै आउनेछौँ।
महामारी ठङमा मन पिटामगा महामारी छेकमग नुलामगो। आइमी हेनखबरी मिन्चे सिमना लेटमा मुगबा कोरोना महामारी बुङ्गा रान्चिमना। थुङसा नङ हाकी पलुसा टोपो इन्ने, साबुन चवा नुलक छुक वासिन या इन्ने, छुकगा अनगायङ मसुबिन मन्ने, नाटोबी पोम्क मास्क वाडिन्ने, आन हिम खेटिमिङ मन्ना अनवाङसाङ खारु मुन्ने, मिन खम्चेबी मखाडिन मान्ने, कमरङचे निमिन चेनङ अघ हिक्कङ हयक्कयाकङ चेबिन्ने, छुक मोटोङसिन मान्ने, नन्की भेम्पा मलुन मान्ने, अकहोरो टाङटुकम सक्सुनमा मलिनिन्ना, पोमटुकम खाछुङखो नन्की अन्यम चा इङ म्याक्ना। अनकन कोरोना भाइरस मिन्टी ढिटगो छङ लिम्ही नङखबिक स्वास्थ्य केन्द्र मन्ना अस्पताल बि सोमाइ बिङ खटमली। महामारी बुङ्गा रान्चीमा नि अमिन मेनपिकी मलिनिन झारा टोङमा कि मुमली कीमा कि मन उमछङछङ लोन्चीमा कि मिन सेटकबा कोरोना भाइरस टोङुम खैसुमने। Indigenous television.
आदरणीय दर्शकवृन्द, विश्रामपछि फेरि तपाईँलाई स्वागत गर्न चाहन्छु। यो जनताको सवाल जनसवाल कार्यक्रम हो र आज हामीसँग हुनुहुन्छ वरिष्ठ संस्कृतिविद अथवा आदिवासी अभियन्ता, आदिवासी विज्ञ बम कुमारी बुढामगर। त्यसै गरिकन हामीसँग हुनुहुन्छ संस्कृतिविद डाक्टर भक्त राई, त्यसै गरिकन अर्का संस्कृतिविद हुनुहुन्छ खोजराज गोले र त्यसै हामीसँग हुनुहुन्छ नर प्रसाद लुम्फुङ्वा र हामीसँग ज्योतिष भास्कर हरिओम अधिकारी हामीसँग जोडिनु भएको छ। हामी फेरि यो विश्रामपछि फेरि स्वागत गर्दै म हाम्रो खोजराज गोले कहाँ जान चाहन्छु। अहिले यहाँ डिस्कसमा आएको कुराहरू यहाँले सुनिसक्नुभयो, तर अब हाम्रो आदिवासीको आफ्नै परम्परा छ, आफ्नै ढङ्गले हामी मनाउँछौँ भन्ने कुरा पनि आइरहेको छ। यो सन्दर्भमा यहाँलाई कस्तो लाग्छ नि, अहिलेको छलफलमा कस्तो लागिरहेछ?
अब हाम्रो यो तामाङको पनि आफ्नै किसिमको संस्कार संस्कृति छ, अरूभन्दा अलिकति बेग्लै किसिमले पनि मान्छौँ हामी हैन। यो जुन साउन महिना भन्छौँ हामी, यसलाई हामी अघि नै मैले भने गोने भन्छौँ, गोने ल भन्छौँ। यतिखेर चाहिँ हाम्रो चाहिँ अब केही फरक किसिमले मनाउने क्रममा चाहिँ कस्तो भन्नु होला भने हाम्रो चाहिँ यतिखेर यो साउनमा चाहिँ गोरु जोत्न मिल्दैन भनेर हल गोरु बन्द हुन्छ, त्यतिखेर जोत्न पाइँदैन, त्यो एक किसिमले पूजा गरेरै बन्द गर्ने हुन्छ, हल गोरु बन्द गरिदिनुपर्छ। र अर्को कुरो चाहिँ यतिखेर जब चाहिँ यो साउनमा कोदो रोप्ने क्रम हुन्छ, कोदो रोपिसकेपछि वस्तुभाउहरू चौरी लगायतका जति चाहिँ आफ्नो घर पालुवा जन्तुहरू छन् सबै लेकमा लाने क्रम पनि चल्छ। यो विशेष त धादिङ र रसुवातिर गयौँ भने नुवाकोटतिर गयौँ त्यो देख्छौँ। र अर्को समग्रमा हेर्दाखेरि चाहिँ यो बेला चाहिँ हाम्रो तामाङ मान्यता अनुसार चाहिँ अब देवताहरू सबै गुफामा बसेका हुन्छन्, ढोका लगाएर बसेका हुन्छन्, त्यसकारण देव देवताको पूजा प्रार्थना गर्न मिल्दैन भन्छन्। र त्यसकारण बोम्बो हाम्रो विशेष गरी लबोन र डेबोम्बो भन्ने हुन्छ, यी दुइटैले आफ्नो कुनै पनि सामग्रीहरू निकाल्दैनन्, मन्त्र पूजापाठ यताउति केही गर्दैनन्, बोन विधि अनुसार केही पनि हुँदैन। र यतिखेर सकेसम्म यिनीहरू गुफामा गएर बस्ने र अभ्यास साधना गर्नेसम्म हुनसक्छ। र लामाहरूको पनि एक महिनासम्म गुफा बस्ने भनेर लामाहरूले आफ्नो ज्ञानको लागि अब गुफामा बस्ने क्रम चाहिँ चल्छ। र यिनीहरू घोनिङ्या भन्छन्, अर्थात् यो अब जनै पूर्णिमाको जुन दिन पर्छ त्यो दिन चाहिँ यिनीहरू बाहिर निस्किने, त्यो दिनदेखि मात्रै देवताले ढोका खोल्ने र त्यतिखेरबाट मात्रै हामीले चाहिँ गरेको चाहिँ अब पूजापाठको फल प्राप्त हुन्छ भन्ने किसिमको मान्यता रहेको हुनाले यतिखेर चाहिँ विशेष त जुनसुकै जस्तै काम परे पनि तामाङको बोनहरू बोम्बोहरू जो झाँक्री धामी भन्छौँ उहाँहरूले चाहिँ आफ्नो सामग्री प्रयोग गर्दैनन् र सबै थन्काएर राखेका हुन्छन्। र यसरी चाहिँ जुन गोरु बन्द गरेका हुन्छन्। त्यो पनि अब यो असोजमा या भदौमा चाहिँ पुगिसकेपछि ठाउँ विशेष देखिन्छ। त्यतिखेर फेरि अर्को एउटा परम्परा हुन्छ, न्याबप भन्छन्। त्यो न्याबपको बेलामा चाहिँ अब लेकमा लगेको गाईबस्तुलाई झार्छन् र खेतमा लगेर या पाखोमा लगेर गोरु जोत्छन् र जोत्दाखेरि 3 सियोसम्म चाहिँ उनीहरूले दुध हालेर त्यहाँ चाहिँ डिठा अनि चोहो भन्छन् या चोक भन्छन्, मुखिया अनि लामा बोम्बो अनि गाउँलेहरू सबै जम्मा भएर यहाँ भप गरेर मात्रै हलगोरु फुकाउनु पर्ने भन्ने किसिमको देखिन्छ। र यो समय भनेको चाहिँ तामाङको लागि चाहिँ यो राम्रो समय होइन भन्छ, यो पूजापाठ गर्ने समय होइन, यो अशुभ समय हो भन्छ। र त्यस अर्थमा चाहिँ यो घोनिङ्याबाट मात्रै यिनीहरूले चाहिँ शुभ समय सुरु हुन्छ भन्ने हुनाले घोनिङ्याको चाहिँ विशेष महत्त्व हुन्छ र त्यसलाई यिनीहरूले आफ्नो ज्ञान दिवसको रूपमा र तन्त्र मन्त्र यन्त्र जे जति सिक्नुपर्ने सबै सिक्ने क्रम चाहिँ घोनिङ्याबाट सुरु हुन्छ। र त्यतिखेर चाहिँ बोम्बोहरू लामाहरूले आफ्नो शक्ति पुनः प्राप्त गर्नको लागि, शक्तिको पुनर्ताजगीकरणको लागि विशेष योजनाहरू सहित उनीहरूले कार्यक्रमहरू गरिरहेका हुन्छन् र घोनिङ्याको चाहिँ विशेष महत्त्व हुन्छ।
अब यो अन्य आदिवासीको परम्परा हाम्रो खोजराज गोलेजीले भनेअनुसार त यो साउन महिना त कालो दिन, यहाँ त पूजापाठ नचल्ने कुराहरू उहाँले गर्नुभएको छ। तर यता हिन्दूहरूले चाहिँ फेरि साउनमा नै पूजा गर्नुपर्छ, शिव आराधना गर्नुपर्छ, अनि त्यसपछि हरियो लुगा लाउनुपर्छ, मेहन्दी लाउनुपर्छ भन्ने पनि छ। कुन चाहिँ शास्त्रसम्मत कुरा हो?
जाति धर्मका बेग्ला बेग्लै व्यवस्था होलान् हैन, तर वास्तवमा प्रकृतिको पूजा गर्ने सबै प्राणी जीव, हामी त वसुधैव कुटुम्बकम भन्ने नारा लाउने हाम्रो मन्त्र छ।
हजुर।
वसु भनेको पृथ्वी, पृथ्वीमा जति पनि प्राणी मनुष्यहरू छन् सबै हाम्रा कुटुम्ब हुन् भन्ने शास्त्रको वचनलाई मध्यनजर गर्दै त्यसमा पनि साउन पर्व, साउनदेखि सबै तिथि पर्वहरू सुरु हुन्छन्। अब साउने संक्रान्ती सुरु भयो, अब आजदेखि अब साउनका पछि पर्वहरू सुरु भए। अब साउन संक्रान्ती सुरु भयो, त्यस पछाडि जनै पूर्णिमा भन्ने एउटा ठुलो पर्व आउँछ, जनै पूर्णिमा पनि सुरु भयो। त्यस पछाडि नाग पूजाको पनि नागको पनि पूजा, नाग पञ्चमी भन्ने पनि सुरु भयो।
जनै पूर्णिमा त अब जनैधारीहरूको मात्रै होला नि, जनै नलाउने त होइन होला फेरि, होइन?
जनै पूर्णिमामा त बेग्लै तरिका छ। जनै पूर्णिमाको अर्थ तपाईँको खालि जनै मात्रै लाउने भन्ने छैन। दिदी मधेसमा तराईमा दिदी बहिनीहरूले रक्षाबन्धन भन्ने छ।
हजुर।
रक्षा तागाधारीको मात्रै पर्व होइन यो। तागाधारीको पर्वलाई जनै पूर्णिमाको पनि एउटा ठुलो महत्त्व छ, किनकि जनजातिहरूका लागि पनि त्यो पूर्णिमा त साउने पूर्णिमा त बहुत महत्त्व छ नि त। त्यसले गर्दा सबैलाई महत्त्व छ। अब जाति विशेषमा आफ्नो आफ्नो परम्परामा आफ्नो बाबा बाजा बाजेहरूले पुर्खाहरूले जे जे गर्दै आए त्यही गर्दै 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 अगाडि बढिएको छ। तर समग्रमा के हो भन्दा साउन महिना बहुत उत्तम महिना हो, कृषकको महिना हो, पर्व र तिथि पर्वहरूका महिना हुन्। एक प्रकारको प्रभुलाई जो एउटा केही न केही शक्ति त छ सबै जातिका लागि, जहाँबाट हामी सास फेर्दैछौँ, जुन हामी बोलिरहेका छौँ, त्यो त एउटै शक्ति हो। सबै शाखा शाखाहरू बनाएको छ। त्यसले गर्दा के गर्नु पर्यो त भन्दाखेरि सबैले परमात्मालाई त्यही शक्तिलाई, नाम अलग अलग होलान्, के भन्छ आराधना गर्ने व्यवस्था अलग अलग होला। अब लेकमा बसेका व्यक्तिहरू, हिउँमा बसेका व्यक्तिहरू जडीबुटी अथवा लेकमा जो सामग्री उपस्थित छ उहाँहरूलाई त्यही अनुसारको उहाँले पूजा आराधना गर्नुहुन्छ।
हजुर।
पहाडमा बसेका व्यक्तिहरूले पहाडको जो जो व्यवस्था, फलफुल अब के कस्तो छ, जल पनि कस्तो प्रकारको छ, त्यही अनुसारको व्यवस्थाले पूजा आराधना गर्नुहुन्छ। तराईवासीहरूले तराईमा जे जे चिज छ त्यो हिसाबले पूजा आराधना गर्नुहुन्छ। त्यसले गर्दाखेरि बेग्ला बेग्लै बेग्ला बेग्लै देखिएको हो।
हजुर।
समग्रमा भन्नुपर्दा मानव प्राणी एउटा हो, ईश्वर उसको चाहिँ एक प्रकारको रखवाला हो।
हजुर।
त्यो रखवालालाई धन्यवाद गर्ने महिनाको रूपमा साउन महिनादेखि सुरु हुन्छ।
साउन महिनामा जुन सोमबारे व्रत लिने भन्ने कुराहरू छ, अब त्यसपछि हरियो महिलाहरूको सन्दर्भमा महिलाहरूले चाहिँ मेहन्दी लाउने यो हाम्रो परम्परा हो कि होइन? अब त्यो हरियो लुगा लाएर हरियै भएर हिँड्नुपर्ने परम्परा हो कि होइन?
यो परम्परा भन्दा पनि एउटा चाहिँ के भन्दा संस्कार भयो। अब हरियो भनेको चाहिँ ओतप्रोत भयो, जो प्रकृतिसँग ओतप्रोत हुने, जस्तो प्रकृतिको रूप छ त्यही अनुसारको ओतप्रोत हौँ, हामी पनि त्यही अनुसार लुडीबुडी खेलौँ,
हजुर। सहरिया महिलाहरूको सन्दर्भमा होला।
हरियो टीका लगाउँ। यो अब हिन्दू महिलालाई मात्रै प्राथमिकतामा नदिनु होला, यो त समग्र, किनकि सबै जस्तो प्रकृति छ त्यही प्रकृति अनुसारै व्यक्ति घुलमिल हुन खोज्छ, त्यसका लागि यो हरियोको कुरा आयो।
हजुर। हजुर।
हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यो एक चरणमा हामी अन्तर्वार्ता दिएर हामी बिट मार्नेतिर जानेछौँ। म नरबहादुरजीलाई म कहाँ जान चाहन्छु। अब यो साउने संक्रान्ति सबैको, सबै जाति, सबै पर्वहरूको अर्थात् साउन महिना पनि विभिन्न किसिमले महत्त्व भएको कुराहरू यो छलफलबाट बुझिन्छ। अब यसलाई, यो पर्वलाई हामीले राष्ट्रिय रूप दिनको लागि अर्थात् के गर्नुपर्छ होला तपाईँको विचारमा? अब हामीले यसलाई अझ बढावा दिने हो कि यही रूपमा मनाए मनाओस्, नमनाए नमनाओस् भन्ने ढङ्गले जाने हो कि? जस्तो विभिन्न जातीय संस्थाले औपचारिक रूपमा त कुनै कार्यक्रम गर्दैन फेरि यसमा।
मलाई लाग्छ अब म अलिकति एउटा कुरा प्रश्न पार्छु। हाम्रो अब यो लिम्बू समाजमा, याक्थुङ समाजमा चाहिँ यो हरियो खालको लुगा लगाउने हैन, यो साउनमा त्यो खालको चाहिँ छैन, त्यो प्रचलन छैन। त्यस्तै गरेर अघि यहाँ हाम्रो ज्योतिष भास्कर हरिओम अधिकारीले भन्नुभयो हैन, त्यो जनै लाउने अनि नागपञ्चमी टाँस्ने त्यो खालको हाम्रोमा छैन। भलै अब त्यो केहीले अब अहिले आफ्नै तरिकाले गर्न खोजेको छ, तर त्यो सुरु भएको भनेको 15-20 वर्षभन्दा बढी भएको छैन। जस्तो नागपञ्चमी टाँस्ने हैन, त्यस्तो खालको कुराहरू आफ्नै हाम्रै यो किराँत सेजङ्गा लिपिमा चाहिँ बनाएर टाँसेको देखिन्छ, तर त्यो प्रचलन सुरु भएको भनेको 15-20 वर्षभन्दा धेरै भएको छैन। एउटा यो। अब अर्को चाहिँ अब यसलाई चाहिँ हैन, अब मैले के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा हाम्रो चाडपर्वहरू एक आपसमा मिलेर हैन मनाउने, फेरि एउटै तिथिमितिमा पनि पर्ने हैन। जस्तै अब भनौँ न साउन 1 गतेको दिनमा हैन हिन्दूहरूको आफ्नै तरिकाले पर्छ। अब यहाँ हाम्रो खोजराज गोलेजीले भन्नुभयो, उहाँ तामाङहरूले आफ्नै तरिकाले गर्नुहुन्छ, अलिकति फरक तरिकाले। त्यस्तै गरेर यहाँ बम कुमारी बुढा मगर दिदीले भन्नुभयो हैन, आफ्नो तरिकाले तिथिमिति त मिल्छ, तर गर्ने तौर तरिकामा केही फरक छ, अलिकति फरक छ। तर पनि अब समग्रमा अब यसलाई भन्नुपर्दाखेरि चाहिँ हामीले एउटा अवधि पार गरेर हैन खुसी साथ यो अवधिमा आइपुग्यौँ भनेर चाहिँ हामीले जुन एउटा मनोरञ्जनपूर्ण तरिकाले, हाँसी खुसी तरिकाले, मेलापातमा साथीभाइहरूसँग चाहिँ भेट्ने तरिकाले जुन हामीले मनाउन सुरु गऱ्यौँ। अब यसलाई एउटा पर्वको रूप अब करिब करिब आफ्नो समुदायमा चाहिँ सुरु भइसकेको छ। जस्तै हाम्रो हैन, हाम्रो लिम्बूहरूको प्रतिनिधिमूलक संस्था किराँत याक्थुङ चुम्लुङले यो तपाईँको यो सिसेक्पा तङनामको अवसरमा चाहिँ शुभकामना आदान प्रदान गर्ने, आफ्नो चुम्लुङ हिममा भेटघाट गरेर चाहिँ अब बेलुकीको पखमा हैन त्यहाँनिर चाहिँ अब अनिकाल भगाउने, सहकाल ल्याउने तरिकाले चाहिँ हैन त्यो आगोको त्यो उसँग हैन खेदाउने, अनि त्यो तरिकाले गर्न थालिएको छ, सामूहिक तरिकाले गर्न थालिएको छ। र यो तिथिमिति पनि अब यसरी मिल्दाखेरि चाहिँ अब भनौँ न यतिखेर चाहिँ अब राष्ट्रले पनि हैन, अब अहिले प्रदेश स्तरको सरकारहरू छ, स्थानीय तहको सरकारहरू छ, अनि सङ्घीय तहको सरकार छ हैन, यो यतिखेर चाहिँ शुभकामना आदान प्रदान गर्ने अनि यसलाई चाहिँ एउटा विशेष दिनको रूपमा हैन मनाउने, विशेष दिनको रूप दियो भने अर्थात् बिदा गर्ने हैन, यो तरिकाले गर्दाखेरि चाहिँ पक्कै पनि यसले चाहिँ एउटा राष्ट्रिय स्वरूप ग्रहण गर्छ। र यो हामी जुन सबैले मनाइआएको छौँ हैन, अब खस आर्यदेखि लिएर हामी आदिवासी जनजाति सबैले मानिआएको छौँ, एक आपसमा एउटा सद्भाव सिर्जना हुने पनि स्थिति देखिन्छ। तर अब मान्ने तौर तरिका हाम्रो आफ्नो छ हैन, हाम्रो मूल्य मान्यता पनि केही फरक नै छ हैन। र हामीले चाहिँ के चाहिँ गर्नु हुँदैन भन्दाखेरि म एउटा याक्थुम्बाले जस्तो मनाउँछु खस आर्यले त्यस्तै मनाउनु पर्छ भनेर पनि लिनु हुँदैन। खस आर्यले यो हैन साउने संक्रान्ति अर्थात् सिसेक्पा तङनामलाई जसरी मनाउँछ याक्थुम्बाले पनि त्यसरी नै मनाउनु पर्छ भन्ने आग्रह चाहिँ गर्नु हुँदैन हैन। तर यसलाई एउटा सद्भाव बाँड्ने हैन, सद्भाव रूपमा चाहिँ हेर्ने चाडको रूपमा विकास गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अन्तिम चरणमा अब यो हाम्रो नरबहादुरजीले भने जस्तै अब यो कार्यक्रमलाई, यो पर्वलाई पर्वको रूप दिनको लागि अब हामीले राज्यले, नागरिक समाजले अर्थात् जातीय संस्थाहरूले अर्थात् व्यक्ति आफैले कसरी ग्रहण गर्नुपर्छ होला? कन्क्लुड रिमार्क्स राखिदिन म अनुरोध गर्छु छोटोमा।
धेरै कुराहरू आइ नै सक्यो, मैले अघि पनि भने जस्तो यसको प्रारम्भ, यसलाई मनाउने तरिकाहरू हाम्रो आफ्नो ठाउँ अनुसार, हाम्रो जात अनुसार, हाम्रो भूगोल अनुसार पनि फरक हुन्छ। प्राप्त सामग्रीहरू, हामीले चढाउने विधिहरू। फेरि यो संस्कृति भनेको कस्तो हुन्छ भने यो पानी जस्तो हो, यसले बग्दै जाने क्रममा विभिन्न आकारहरू लिँदै जान्छ। र आजभन्दा 700-800 वर्ष अथवा 1000 वर्षभन्दा अगाडिको पिता पुर्खाले मनाउने र अहिले हामीले मनाउने फरक छ भने स्वभावै नै फेरि आजभन्दा 200-400 वर्ष पछाडिको भावी सन्ततिले यही पर्वलाई पनि मनाउने फरक विधि हुनसक्छ अथवा लोप भएर पनि जान सक्छ। संस्कृतिको एउटा यो शाश्वत नियम नै हो। तर के चाहिँ हो भने यसलाई राष्ट्रिय रूपमा अथवा हाम्रा अब नयाँ नयाँ पुस्ताहरू खास गरेर ग्रामीण भेगका हाम्रो किसानहरूले पनि यसलाई जसरी हिजो मनाउँथ्यो त्यसरी मनाइरहेको अवस्था पाइन्न, किनभने बसाइसरेको कुराहरू छ, ग्लोबलाइजेसनको प्रभावहरू छन्, शिक्षाको चेतनाको कुराहरू, हरेक कुराहरूले गर्दा पनि। तर अब यसलाई यस्ता खालका यी मात्रै नभनौँ, साउने संक्रान्ति जस्ता विभिन्न किसिमका हाम्रो पर्व कर्म सम्बन्धित चाडपर्वहरू छन्, हाम्रो आस्था अनुष्ठानसँग सम्बन्धित पर्वहरू छन्, मौसमसँग सम्बन्धित चाडपर्वहरू छन्। यस्ता चाडपर्वहरूलाई चाहिँ नयाँ पुस्ताहरूको लागि पनि यो एउटा मनोरञ्जन गर्ने, रमाइलो गर्ने मात्रै होइन, यस्ता प्रकारका विधिहरू चाहिँ हाम्रो जीवन पद्धतिहरू हुन् जसको आधारमा नयाँ जीवन पद्धतिलाई हामीले हेर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। त्यसले गर्दा यो चाडपर्वहरू भनेको चाहिँ हाम्रो जीवन पद्धति हो, हाम्रा त्यति बेलाका हाम्रो इतिहासहरू हो, हाम्रो अभिलेखहरू हो, प्राचीन अभिलेखहरू हो। जसरी हामी जीवनलाई अगाडि यो रूपमा आइरहेको छौँ, यो रूपमा आउनुभन्दा अगाडि हामी किसानको कुराहरू आउने भए, खेतीपातीको कुराहरू आउने भए, हाम्रा यो परम्परा भनेको जस्तो मैझारो गर्ने कुराहरू भए, कालो फाल्ने कुराहरू भए, मौसमको कुराहरू भए, अथवा उत्तरायण र दक्षिणायन भन्ने कुराहरू भए, यी अनेक चिजहरू छन् जुन चाहिँ विज्ञानसँग पनि छ। र हामीले मनाएको ती पर्वहरू एउटा यो पर्वको रूपमा, खेतीपातीको मैझारोको रूपमा, लुतो फाल्नेको रूपमा मात्रै होइन, त्यहाँ चढाउने फलफुलहरू, त्यहाँ गरिने क्रियाकलापहरू भित्राउने विज्ञान छ, त्यहाँ पनि एउटा कुनै न कुनै एउटा हाम्रो समाज छ भन्ने खालको चिन्तनहरूलाई चाहिँ गर्ने बेला बेलामा तपाईँ हामीले विभिन्न खालका यहाँहरूले जसरी अहिले विभिन्न जात जातिको साउने संक्रान्तिको मनाउने विधिहरूको बारेमा, यसको प्रक्रियाको बारेमा डिस्कोर्स गराउनु भएको छ, त्यसै गरी यसलाई बहस गराएर चाहिँ यो खालको पर्वहरूलाई चाहिँ हामीले यसरी मनाउन सकिन्छ भनेर नयाँ पुस्तालाई पनि हस्तान्तरण गर्न सकेमा हाम्रो यो मौलिक संस्कृतिहरू चाहिँ मौलिक सांस्कृतिक अवयवहरू पनि बचाउन सकिन्छ भन्ने मेरो निष्कर्ष छ।
अब साथीहरूको धेरै महत्त्वपूर्ण कुराहरू सुन्न पाइयो र विविध संस्कृति, बहुसांस्कृतिक देश भएको हुनाले अब हामी करिब करिब आदिवासी जनजातिको त अलिअलि केही कुराहरू भिन्न हो। भिन्नता त हामी आफैभित्र पनि थुप्रै भिन्नता छ, तर खास गरी यो जो साउनको महिनासँग जोडिएको चाडपर्व हो, साउनमा अब हामीले सबैले आफ्नो अनुभवहरू, व्यवहारका कुराहरू राख्यौँ। मगरले पनि ज्या ज्या बालीहरू उब्जाउँछ त्यो पनि चढाउँछ, सबै गर्छ। र साउने संक्रान्ति, साउने के अरे उसलाई रक्षाबन्धन पूर्णिमाको विषयमा पनि कुरा उठ्यो। यसमा यो पूर्णिमाको नावै रेखी पुन्नी भन्ने चलन छ हाम्रोतिर, यहाँहरूलाई थाहै छ। रोल्पाको जलजला भन्ने ठाउँमा त्यो पूर्णिमाको दिन हजारौँ भेडा बलि चढाइन्छ बराहको नाममा। र फेरि हाम्रो किंवदन्ती अनुसार त्यहाँ बराहहरूले आफूलाई भेडा चढाउनु भनेर कबुल गराएको, सपनामा भेडीग्वालालाई कबुल गराएको, पुजारीलाई कबुल गराएको भन्ने कुराहरू हाम्रो किंवदन्तीमा पनि पाइन्छ। र अब एकातिर केही जातले आफ्नो चाडमा नुहाइधुवाइ गरी उपास बसी रक्षाबन्धन गर्छ, त्यो आफैमा सुन्दरता छ भने अर्को जाति अर्को पक्षले फेरि आफ्नो कुल पूजालाई आफ्नो सांस्कृतिक महत्त्वका साथ मगरले मात्रै होइन कि थुप्रै अन्य जात जातिले समेत टाढा टाढाबाट भेडा ल्याएर बलि चढाउने त्यो दिन मिल्यो भने अहिले यस वर्ष त भिजिट 2020 पनि हो के अरे, कोरोनाले गर्दा डिस्टर्ब गरेको छ। मिल्यो भने यहाँहरू घुम्न जाँदा पनि साह्रै गाह्रो छैन, लिबाङ पुग्यो भने त्यहाँदेखि माथि पुग्नु सजिलो। अहिले पूर्णिमा नै त अलि हतारै होला, अलि पछि पनि जान सक्नुहुन्छ। र यो चाडलाई, साउने संक्रान्ती चाडलाई यहीँ हाम्रो वक्ताहरूको आफ्नो बसाइ, आफ्नो अनुभवको आधारमा सुन्दा बाली पाकेर खान पाइने भन्ने पनि सुनियो। हाम्रोतिर चाहिँ उच्च पहाड भएको हुनाले बालीको अलि अभावै हुने हो त्यो बेला। प्राय साउनको महिनामा पाहुना नजानु, घरबेटीलाई अलि सरम हुन्छ पनि भन्ने गर्थे सानोमा। र यो विविध विशेषता, विविध किसिमको संस्कृतिको सङ्गालो भएको, आफ्नै हिसाबले आफ्नै तरिकाले मान्ने गरी रमाउने नेपाली बहुजातीय जनताहरूको लागि साझा चाडको रूपमा मनाउनु उपयुक्त हुन्छ। यो कुरा राज्यले नोट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
चाहिँ जाति अनुसारका कसरी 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 मनाउने सबै आफ्नो आफ्नो परम्परा व्यवस्था र उपलब्धता, जसरी सामग्रीको उपलब्धता छ त्यही अनुसारको उहाँहरूले पूजा आराधना गर्नुहुन्छ अथवा साउन सङ्क्रान्तिलाई मनाउनुहुन्छ भन्ने आयो भने समग्रमा कुरो त उही हो। आखिर नागको पूजा गर्दा पनि प्रकृतिकै पूजा भयो भने अब अर्को एउटा कुरा थपिदिउँ, यो साउन महिनामा सासू र बुहारी सँगै बस्नु हुँदैन भन्ने चलन छ। पहिलो वर्ष विवाह गरेर आएका, अब हुन त अब यो त कोरोनाले गर्दा विवाह भयो भएन के भयो, यो वर्ष त अलिक अप्ठ्यारै रूपमा मानियो।
ज्योतिष भास्करजी, श्रीमान श्रीमती पनि साउनमा सँगै बस्नुहुन्न भन्ने छ नि त।
यो साउनमा अलिकति टाढा बस्नु भन्नुको अर्थ व्रत पूजा पनि बस्नका लागि एउटा चोखो नितो पनि हुनु पर्यो। अनि यो महिना गर्भधारण गरियो साउन महिना भने त्यति सन्तानलाई पछि गएर सन्तान राम्रा र ट्यालेन्ट नहुन सक्छन् भन्छ प्रकृतिले अलिकति, किनकि यो वातावरण मौसमलाई अलिकति अप्ठ्यारो मौसमका रूपमा पनि परिभाषा गरिएको छ। सासू बुहारीमा पनि पछिको सम्बन्ध राम्रो होस् भनेर उनीहरूलाई यो साउन महिना भोलि सङ्क्रान्ति, आजको सङ्क्रान्तिदेखि अब एक महिनासम्म सकभर कोही हप्ता दिन मनाउँछ, कोही 15 दिन मनाउँछ, कोही अब एक दिन मात्रै मनाउँछ, त्यो आफ्नो आफ्नो व्यवस्था अनुसार हो। अलगै बस्नु भन्ने पनि छ। अब समग्रमा प्रकृतिको चाहिँ एक प्रकारको यो विशेषतालाई, विशिष्टतालाई धन्यवाद, thank you भन्ने महिनाका रूपमा समग्र जाति जनजाति मनुष्य जातिले मान्नुपर्छ।
अब यो विशेष गरेर यो सिसेक्पा तङनाम अर्थात् साउने सङ्क्रान्तिको सन्दर्भमा जुन एउटा यहाँ छलफल भयो होइन, यो छलफलले चाहिँ अब हामीलाई जोस अब विभिन्न जात जातिहरूलाई, आदिवासीहरूलाई जोड्न सक्छ भन्ने चाहिँ कुरा भयो होइन, कुरा भयो। यद्यपि हामी बिचमा केही कुराहरू फरक छन्, तर त्यो त अघि हाम्रो बम कुमारी दिदीले भनिसक्नुभयो होइन, हामी आफू बिचमा पनि फेरि केही कुराहरू पक्कै पनि फरक छ। भनिसकेपछि अब मैले अलिकति उता अर्को समुदायमा जाने बित्तिकै त त्यहाँ त धेरै फरक भइ नै हाल्छ होइन, त्यो खालको कुराहरू छ। जस्तै अहिले भर्खरै हाम्रो ज्योतिष भास्कर हरिओम अधिकारीजीले भन्नुभयो कि यो साउन महिनामा चाहिँ अब सासू र बुहारी सँगै नबस्ने, तर हाम्रोमा चाहिँ त्यस्तो छैन, हाम्रोमा त्यस्तो छैन, हाम्रोमा चाहिँ अब सँगै बस्छ होइन, श्रीमान श्रीमती सँगै बस्छ, त्यो खालको छैन। यद्यपि अब यसले चाहिँ के हो त भन्दाखेरि हामी यस्तो चाडपर्वलाई एउटा सद्भाव बाँड्ने, प्रकृतिसँग सम्बन्धित, हाम्रो कृषि जीवनसँग सम्बन्धित, अर्थात् हाम्रो जीवन पद्धतिसँग सम्बन्धित कुरालाई एउटा महत्त्वका साथ हामीले एक आपसमा एउटा शुभकामना होइन आदान प्रदान गरेर अगाडि बढ्यौँ भने हाम्रो नेपाली समाजको जुन एउटा बलियोपन छ त्यो अझ थप बलियो भएर जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ हामी नेपालमा बस्ने सम्पूर्ण नेपाली जुनसुकै जात जाति वा समुदाय वा राष्ट्रको भए पनि साउनमा साउने संक्रान्ती भनेर मानेको देखिन्छ। यो साझा पर्वको रूपमा मनाउन नसकिने भन्ने चाहिँ देखिँदैन, मनाउन सकिने भयो। यद्यपि केही मूल्य मान्यताहरू फरक देखियो र यो साउन महिनामा विशेष त हाम्रो तामाङको लागि चाहिँ गुनैया महत्त्वपूर्ण हुने र त्यो दिनदेखि मात्रै हाम्रो चाहिँ शुभ कार्यहरू विशेष चलन चल्तीमा रहने हुनाले हामीले शिव दिवसको रूपमा पनि, सरी ज्ञान दिवसको रूपमा मान्दै आएका छौँ। र खासमा हाम्रो आफ्नो मौलिकता र पहिचानको खोजीको यो समय भएको नाताले पनि हामी एक आपसमा यसरी कुनै पनि एउटा चाडको रूपमा यो कसरी एकाग्र हुने या एकमुष्ट रूपमा एक ढिक्का हुने भन्ने कुरा गर्दा गर्दै पनि कता कता कतिपय अब जात जाति भनौँ, अझ भनौँ राष्ट्रहरू भनेर भन्ने गरेका छौँ, उहाँहरूले केही कुराहरूमा चित्त दुखाइ गरेको पनि देख्छु म चाहिँ है। किनकि हामीमाथि केही चिजहरू लादियो थोपरियो भन्ने किसिमकोहरू पनि देखिन्छ। फेरि पनि हामीले यो सङ्क्रान्तिमा हेर्ने हो भने थोपरिएको जस्तो त देखिँदैन फेरि पनि होइन। यो चिजको अब जियोलोजिकल्ली के हो त, यो कहाँबाट आयो, कुन के ओभरल्याप भएको, के भएको, कसो भएको, यो चिजहरू पनि खुलमखुला, खुल्ला दिलका साथ एक आपसमा छलफल बहस गरेर एउटा निष्कर्षमा पुग्ने किसिमले चाहिँ अगाडि बढ्न सक्ने हो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि जस्तो लागेको छ।
धेरै धेरै धन्यवाद छ। आज हामीले साउने संक्रान्ती, साउन महिना र यसको महत्त्व र यसको विषयवस्तुका सन्दर्भमा हामीले बृहत छलफल गऱ्यौँ। हाम्रो समय कारणले योभन्दा बढी अगाडि बढ्न सकेनौँ। त्यसकारणले म आजको कार्यक्रममा सहभागी हुनुभएका वरिष्ठ संस्कृतिविद तथा आदिवासी विज्ञ बम कुमारी बुढा मगर र डाक्टर भक्त राई संस्कृतिविद हुनुहुन्छ। त्यसै गरिकन हाम्रो अर्का संस्कृतिविद खोजराज गोले र अनि नर प्रसाद लुम्फुङ्वा लिम्बू, उहाँ धरानबाट जोडिनु भएको, त्यसै गरिकन ज्योतिष भाष्कर हरिओम अधिकारी, म पाँचैजना आजको सहभागीलाई धेरै धेरै धन्यवाद दिएर म कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि कार्यक्रममा हेरिदिनु भयो, हामीलाई सल्लाह र सुझाव दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसो भन्दै भोलि अर्को विषय, अर्का अतिथि र अर्को सन्दर्भका साथ हाम्रो युनिट उपस्थित हुनेछ। इन्डिजिनस टेलिभिजनमा तपाईँ सहभागी हुनुभयो, कार्यक्रम हेरिदिनु भयो। त्यसो भन्दै सम्पूर्ण युनिटसहित म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।